तरकारी उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका स्याङ्जा भिरकोटका किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिन थालेपछि भिरकोट नगरपालिकाले कृषि उपज खरिद तथा बिक्री केन्द्र स्थापना गरेको छ। अब यहाँका कृषकले आफ्नो खेतबारीमा उत्पादन भएको तरकारी जन्य वस्तु बिक्री वितरण गर्न भिरकोट बस पार्कमा स्थापना गरिएको खरिद तथा बिक्री केन्द्रमा ल्याउन सक्नेछन्। नगरपालिकाले किसानको तरकारी जन्य वस्तु खरिद गरिदिएपछि किसानहरू खुसी भएका छन्। कृषकले बिक्री गरेकै मूल्यमा उपभोक्ताले खरिद गर्न पाउने भएकोले बिचौलियाको समस्या अन्त्य भएकोमा कृषकहरू निकै हर्षित बनेका छन्।
राम्रै पाइएको छ सर, यति बेला चलेकै भाउ पाइएको छ भन्नु पर्यो। दोकानमा लगेर पनि हामीले यही भाउमा बेचेका थियौँ र बिचौलियाहरूले खाना नाफा खाएर ग्राहकहरूले मर्का पर्नुहुन्थ्यो। अहिले हामीले सिधै यहाँ ल्याएर दिँदाखेरि ग्राहकहरूले सिधै खान पाउनु भयो, बिचौलियाले नाफा खान पाएनन्। त्यसो हुँदाखेरि हामी धेरै खुसी छौँ सर।
तरकारी उत्पादन त गरियो, अब बेच्ने कहाँ भन्ने हामीलाई उ थियो। हामी त्यस्तो भएको अवस्थामा अब नगरपालिकाले व्यवस्थापन गरेको हुनाले हामी कृषकहरू सबैजना सबै खुसी छौँ।
किसानले लकडाउनका कारण तरकारी बिक्री हुन नसकेको गुनासो गरेपछि नगरपालिकाले यो अभियानको थालनी गरेको नगरपालिकाले जनाएको छ। किसानका उत्पादनलाई खेर जान नदिन नगरपालिकाले नै खरिद बिक्रीको जिम्मा लिएको मेयर छायाराम खनालले बताए।
मूल्य नपाएर उहाँहरूले आफ्नो चिज बाटोमा घोप्ट्याउनु पर्ने खालको अवस्था नआओस् र किसानहरूको त्यो परिश्रम खेर नजाओस् भन्ने हाम्रो मूल उद्देश्य हो। यसलाई नाफा नोक्सानको कुरा होइन, त्यो हामीले किसानहरूलाई दिने राहत हो।
भिरकोट नगरपालिकाले दुईजना कर्मचारी बिक्री वितरण केन्द्रमा खटाएको छ। किसानले दैनिक तरकारीजन्य वस्तुको बजार मूल्य अनुसार दैनिक मूल्य सूची तोक्न पाउनेछन्। सामाजिक दूरी कायम गर्दै किसानले बिहान 11 बजेसम्म केन्द्रमा तरकारी ल्याइ पुर्याउनु पर्नेछ भने 11देखि 4 बजेसम्म उपभोक्ताले केन्द्रबाट हरियो र ताजा तरकारी खरिद गर्न सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।